Good morning. भर्खरै उठेको हो नि हामी भन। टक बसिरहेछ, दुईजनालाई राखेर बसिरहेको छु। बिहान बिहानै यस्तो देख्न पाइन्छ है, यस्तो देख्न पाइन्छ।
Hello, good morning, welcome or welcome back to my YouTube channel. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। सो आजको दिन चाहिँ स्टार्ट भइसकेको छ म किचनबाट र अहिले चाहिँ खाना बनाउन सुरु गरिसकेँ। फर्स्टमा चाहिँ नानीहरूको लागि म सब्जी बनाउन गइरहेको छु। छोरा बाहिर छ अनि यिनीहरूलाई छिटो छिटो खुवाएर चाहिँ नुहाइदिनु पर्यो भनेर सोचिरहेको छु। अब हेरौँ है छोरी। छोरा हाई। छोरा कता कुदेको हौ? मै ऊ जुत्ता खुस्किसकेछ मोजा। यस्तो छ चार चौरास। भुइँ त सोर्नै पर्दैन, पुस्नै पर्दैन भुइँ त छोराले सट्ट सफा गरिदिन्छ।
फेरि किन अब चाहिँ थाक्यो?
छोरी यता पाल्टाङ पुल्टुङ गर्दैछ। अनि म चाहिँ यहाँ उनीहरूको लागि सब्जी बनाइदिनु लागेको, लिटोसँग सब्जी दिनु लागेको क्या। हिजो बनाइदिएको थिएँ कि मजाले खाएको थियो। अनि उनीहरूको लागि चाहिँ चिकन छ, लोकल चिकन है। अनि यहाँनिर चाहिँ सब्जीहरू छ, यो मसरुम पनि छ अनि साग छ, पालकको साग, अनि यो भेन्डी, यति चाहिँ छ। अनि म हल्का लसुन र प्याज पड्काउँछु अनि यो फ्राई गरेर यो लगाएर अनि दाल लगाइदिनु पऱ्यो अलिकति भनेर सोचिरहेको छु। खान्छ कि खाँदैन हेरौँ आज पनि। यहाँनिर कार्टुन हेर्दै खाँदैछ मेरो छोरीले चाहिँ, खाँदैछ नि, खाइसक्यो, यति खाइसक्यो। अब चाहिँ स्ट्रङ हुन्छ जस्तो छ है मेरो कान्छी, होइन छोरी? खाइसक्यो।
लास्ट।
म चाहिँ यहाँ खाना बनाउँदैछु। अनि यहाँनिर चाहिँ नानीहरूको अलिकति मासु, कुखुराको मासु चोरेर यहाँ बनाउँदैछु सुप। अनि इन्डक्सनमा यो चुल्हा चाहिँ मजाले चल्दो रहेछ है, तपाईँहरूलाई थाहा छैन भने चाहिँ। तर केही उयो होला है, पछि पड्किन सक्ने सम्भावना हुन्छ कि, त्यो चाहिँ थाहा भएन। तर काम चाहिँ मजाले चल्दो रहेछ। मैले चाहिँ यहीँनिर बनाइसकेँ, दुईचोटि तिनचोटि भइसक्यो मैले सब्जी बनाएको यहाँनिर। यस्तो छ। अनि हाम्रो छोरा चाहिँ यहाँनिर बिचरा भोकाइसक्यो, पालो कुर्नुपर्छ है, के गर्नु, बोजू गोठाला काबु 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 कुदेको कुदेकै। अनि एउटा चाहिँ खाइसक्यो है। अनि यिनीहरूलाई मैले आज भन्ने के बनाइदिएछु भने चाहिँ कक्रिसकेछ हौ छोराको त।
त्यो पानी लगाइदिइराख्नु त।
अनि यहाँ लिटो र यहाँ सब्जी छ क्या, यो चाहिँ चिकन, लोकल चिकन अनि सब्जीहरू, मसरुम पनि छ। अनि छोरीले चाहिँ त्यति नै बराबर दिन्छु, खाइसक्यो खाइसक्यो। Good girl, good girl.
पानी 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 त्यहाँ लगाइराख्नु पऱ्यो नि त तातो।
छोरी तिमी उठिहालेको? एकछिन सुतेर उठिहाल्यो। यहाँनिर एउटा नानी गोठाला लुगा धुनु जाने भनेको लास्टमा नजाने अरे, मै जानुपर्ने भयो।
ए ब्ल्याकमेल गर्दा रहेछ है।
अँ कसरी?
त्यस्तै
अनि
देखो अब काम जाने हो, हट हट भन, हामी डिस्टर्ब नगर्नु भन।
अनि कपडाहरू चाहिँ यति छ। अनि यो पर्दाहरू पनि धुन लागेको, अनि यो पर्दाहरू पनि निकालेर लानु पऱ्यो सेतो सेतो चाहिँ। कान्छी बस्दै गर ल, दादा सुत्नुभयो। कान्छी चाहिँ एकैछिन उठिहाल्यो त ढ्याउले गरेर। अनि अब यहाँ खेल्दै बस्छ, यताउता सनाक सिनिक पनि गर्ने यहाँनिर, त्यतिकै बस्ने होइन नि फेरि।
नानीसँग गरिएन।
आमाले हेर्नुहुन्छ नानी। अब त्यो पानीहरू तताउनु पऱ्यो, यसो पुसपासहरू गर्नु पऱ्यो।
पुसपास गर्नुभयो होला त।
होइन यहाँ भुइँहरू, यो भुइँ
कहाँको भयो? ए
पऱ्यो नि त। अनि म यत्रो लुगा धोएर अनि आउनु पर्ने।
सधैँ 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 त्यस्तो सफा गरिन्थ्यो त्यसो भए।
अँ
अहिले मलाई देख्नु नसकेको यसले त अनि त्यस्तो असम्भव कुरा नगरे हुन्छ।
यसो ट्याकठुक मिलाउने हो यो। टाटा छोरी, टाटा, बाई बाई। सो म चाहिँ यहाँनिर अब कफी बनाउँदैछु ल। लुगा धोएको है, गलेर गलेर अनि कफी खानु मन लाग्यो क्या मलाई चाहिँ।
ल म चाहिँ कफी खान लागेको, लुगासुगा धोएर पनि आइसक्यो। यहाँ चाहिँ छोरै के खान ल्यायो भनेर होला। यहाँको चाहिँ मैले धोएँ त्यो म्याट चाहिँ, अब यो चाहिँ भोलि होला। झराएछ ए, सबै धुलो लाग्यो होला त्यसो भए। ए हावा चलेछ। तिमी त्यहीँ खेल, बहिनी चाहिँ सुतिरहेको छ। अनि हामी चाहिँ कफी खानु लागेको है। म कहाँ बस्ने, यहाँ माथि चाहिँ मुनि बस्नै हुँदैन, अब छोराले दिँदैन। यता माथि बस्ने हो, माथि आउनु सक्दैन नि त छोरा। हेर है, सबै बोजू पनि माथि, मामु पनि माथि है। सक्दैन माथि आउनु चाहिँ सक्दैन। अनि उठ्नलाई प्र्याक्टिस चाहिँ गरिरहेको छ, सकेको चाहिँ छैन है छोरा। यहाँनिर राखेको छु कि देखेछ, अब यता सक्छु कि उता सक्छु कि भन्दै कुदै कुदैछ। ल कहाँको पक्रिन्छ है छोराले, कहाँको टिप्छ है। ल है हेरौँ है। आयो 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 छोरा, अब यहाँ उठ न त, यहाँदेखि उठ्नु सक्छ कि हेरौँ। यिनीहरूलाई चाहिँ यस्तो सामान राखेर त्यो बामे सर्दाखेरि पनि यस्तो सामानहरू राखिदिने अनि टिप्नु खोज्दो रहेछ क्या, आउनु खोज्दो रहेछ। नत्र भने यिनीहरू प्र्याक्टिसै नगर्ने, सुतिराख्ने त्यस्तो हुँदो रहेछ। अलिक त प्र्याक्टिस पनि गराउनु पर्ने रहेछ। अब ऊ उठ्न खोज्छ नि त ऊ, अनि थामिनु सक्दैन क्या पक्रेर। अनि अब यसरी नै अब माथि माथि प्र्याक्टिस गर्नु पऱ्यो नि त। अब जबरजस्ती भए पनि आउनु खोज्छ ऊ। आऊ छोरा आऊ, ल आऊ, यो खानु आऊ, खानु आऊ। यसरी आउँदो रहेछ क्या। ऊ अब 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 उठ्दैछ। ए लड्यो छोरा। ल आऊ आऊ आऊ, कोसिस जारी रखो, कोसिस करते रहो, कोसिस करते रहो, एक दिन जरुर सफलता मिलेगा। हेर्दैछ बिचरा, आफै आउनु पर्यो नि त, सक्नु पर्यो नि त। ल ल सकिएन। उही छोरा त यहाँ आइसकेछ त। अबै त्यही भने उत्तानो लड्नु सक्छ। ओइ ओइ अमी अममी लडिन्छ है छोरा, लडिन्छ है। ल हेर त, हेर त, त्यहाँदेखि चढ्नु सकिएन, भेटिएन छोरा, अझै चढ्नु खोज्दैछ। अब लम्किएर त भेट्नु सक्छ, तान्यो भने फेरि पोखायो नि है। आउई ओ my God, एकछिन छोडिदिनु, चढ्नु सकेको छैन। हेर मान्छेहरू त माथि माथि पो चढ्नु थाल्यो त। तिमीले खाने नै होइन क्या, अहिले भर्खरै बुबु खाएको र पनि त्यो अरू अरू खानेकुराहरू अरू हामीले खाएको चाहिँ खानु खोज्छ क्या यिनीहरू, उनीहरूलाई दिएको चाहिँ खानु खोज्दैन। त्यो लिटो भनेपछि यति खाँदैन। आम्मामामा, त्यो तरकारी बनाइदिने सब्जी बनाइदिएको छु कि हिजो आज, त्यो चाहिँ अलिक खानु खोज्छ, खाँदो रहेछ। त्यो पनि आज चिकन लगाइदिएको, खानु खोजेन तर सक्यो सक्न चाहिँ जबरजस्ती जबरजस्ती खुवाउनु पर्छ यिनीहरूलाई। अनि अर्काको भनेपछि हामीले खाएको भनेपछि चाहिँ जे पनि आ आ गर्छ, आउँछ, खोज्छ, आउनु खोज्छ। यस्ताहरू छन् क्या, यस्ताहरू। खानु नहुने कुरा चाहिँ अघि खान्छ, मोजाहरू, खुट्टाहरू। छि छोरा, छोरालाई एकछिन एकछिन त्यहीँ राख्नु त। छोरालाई बोलाउने टेक्निक गरेको उता जान्छ क्या। अनि छोरा यता हेर, यी छोरा यहाँ हेर, यो यहाँ छ, यी आऊ खेलाऊ, आऊ आऊ आऊ, come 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 baby. बोलाउने तरिका क्या यी। तर कहाँ पत्याउँछ, गइहाल्छ। यता माथि छोरा, छोरा नोहा नोहा यहाँ हेर, यहाँ आऊ, यहाँ आऊ, उता हेर, उता छ, आऊ। को आउनुभयो? बाबै घिउ आयो। यिनीहरूले घिउ पनि कति खाएको खाएको, कति आधा
अस्ति आधा आधा आधा।
त्यो त कति पनि थाम्दैन रहेछ क्या। 4-5 हजारको लिएर चाहिँ खारिराख्दा हुने रहेछ। फेरि बनाउनु। एकजना चाहिँ कफी है, हामीले कालो कफी खाएको होइन, ब्ल्याक कफी, उसलाई चाहिँ दुधवालै मनपर्ने अरे। अनि पसल गएर दुध थिएन, दुध ल्याएर अब बनाउनु लाउँदैछ मलाई होइन। अनि त्यो दुध के अरे दुध पकाएपछि त अनि फेरि मलाई पनि खानु मनपर्छ। अनि यस्तो तरिकाले नि हुन्छ त है छोरा, फेरि खानु मन परिहाल्छ त। खेल्नु थाल्यो अब चाहिँ। ल मैले चाहिँ यहाँनिर अब यो पनि खारिहाल्नु पर्यो। अहिले यहाँनिर चिया पकाउँदै चिया नै खानु पर्यो भनेको के। यो दुधको चाहिँ कफी अलिक मिठो लाग्दैन मलाई चाहिँ भन्नाले यतिकै चाहिँ त्यसमा चाहिँ अलिकति के भन्छ त्यो फिजहरू फिजै फिज निकालेको हुन्छ नि माथि, हो त्यस्तो निकालेको थियो भने तातो भयो भने मात्रै मिठो हुन्छ, कफी सेलाइहाल्छ क्या फेरि। अनि त्यही भएर चिया नै मनपर्छ मलाई चाहिँ, चिया नै पकाउनु लागेको। अनि यो पनि यहाँनिर खरिँदै गर्छ, खराइहाल्ने। अस्ति नै त्यो मगाएको थियौँ अनि थिएन, आधी मात्रै थियो, अनि फेरि आधी ल्याइदिएछ क्या। अनि अस्ति खराएर अनि यो बाहिर त्यो बट्टाको किन्दा पनि हुन्छ कि हुन चाहिँ, तर त्यो अलिक खारेको हुँदैन कि के हो के हो कि पहेँलो हुन्छ क्या, बट्टामा पहेँलो हुन्छ, अलिक मजाले नखारेको होला पक्कै पनि। अनि यहाँ घरमा लिएर खार्दाखेरि चाहिँ फेरि राम्रो हुन्छ, कालो कालो खालको राम्रो हुन्छ क्या। अनि म चाहिँ यस्तो ल्याएर खारेर राखेर नै दिँदैछु। अनि मलाई चाहिँ यस्तै मनपर्छ। यहाँनिर खरिँदै गर्छ, म चिया पकाउँदै गर्छु। छोरा फेरि त्यहाँ आइपुगिसक्यो। छोरा नो नो, उसको टोपीहरू चाहिँ आज धोइदिइराखेको छु, अहिले ठोकिन्छ होला होइन। यो लिटो, यसमा चाहिँ कोदोको पिठो अलिकति मिक्स गरेर लिटो बनाइदिएको। अनि यो चाहिँ सब्जी बनाइदिएको उनीहरूलाई, म्यास गरेर, हल्का म्यास गरेर चाहिँ मैले यहीँ माथि लगाएर अनि मिक्स, एकै ठाउँ मिक्स गर्दा चाहिँ अलिक नमिठो भयो जस्तो लाग्यो। अनि यो छुट्टै नै सब्जीहरू काटेर यहाँ चाहिँ मसरुम अनि आलु छ, मसरुम छ, अनि त्यस पछाडि अर्को के छ, पालकको साग छ, अनि उ त्यो भेन्डी छ यहाँनिर। त्यतिको चाहिँ बनाइदिएको आज, फर्सीहरू नलगाइदिएको, ब्रोकाउलीहरू नलगाइदिएको, एकदमै धेरै भयो नि, काचाकुचुक मिठो हुँदैन जस्तो लाग्यो। अनि यसलाई चाहिँ घिउ तताएर चाहिँ ज्वानो पड्काएर अनि थोरै बेसार लगाएर अनि थोरै लसुन पनि पड्काइदिएँ टेस्टको लागि, दिनु मिल्छ अरे नि त बच्चालाई, अनि 6 महिना कम्प्लिट भएपछि, त्यही भएर लसुन पनि पड्काइदिएर चाहिँ सब्जी बनाइदिएर सिटी लगाइदिएको, अनि सब्जी जस्तै तरकारी जस्तै होस् भनेर क्या। अनि यो लिटोमै मिक्स गरेर दिने भनेर चाहिँ बनाइदिएको। खान्छ कि खाँदैन आज हेरौँ। छोरी माम खाएको? छोरीले चाहिँ डिनर गर्दैछ है आज। मेरो छोरीको डिनर।
छोरी
के छ डिनरमा? यम्मी यम्मी छ? के के छ हौ? मामुले के बनाइदिनु भयो? यम्मी छ? यम्मी यम्मी कि छैन यम्मी? छ एक्लै भएको जस्तो यता हेर्दैछ, उसलाई यतै आउनु मन परिसक्यो।